Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको दिन सुरु भइसकेको छ। चिसो छ पोखरा, खासै काम लागेको छैन, मन्द मन्द छ। सो बुढे हेलो,
ल खाना।
Good morning.
Good morning.
ल, how are you?
Fine.
Fine. ल, के बनाउँदै हो? पापड। छोरोलाई पापडै चाहिने होइन फेरि?
पापड चाहिन्छ त नि।
छोरोलाई फेरि पापड भयो भने चाहिँ बिचरा एकदमै मासु चाहिन्न, पापड चाहिन्छ भने कस्तो खालको छ हाम्रो ट्याक्क बिहान बिहान पापड बनाउँदैछ। ल साथीहरू, 9 बज्न लागिसक्यो है, मेरो अफिस जाने टाइम पनि भयो साथीहरू। बिहान बिहान खाना रेडी छ, बुढीले खाना बनाएर तयार। म खाना खान्छु, छोरीलाई स्कुल खाना छोड्छु, त्यस पश्चात चाहिँ कामतिर जान्छु। के कस्तो हुन्छ साथीहरू, पक्कै पनि हामी फेरि बाटोमा भेटौँला। See you. Finally साथीहरू, म चाहिँ बाटोमा, ठ्याक्कै बाटोमा पर्छ क्या, अफिसको आडामा पर्छ होइन। हाम्रो मित्रको हेलो नमस्कार, मेरो बाल्यकालको क्लासमेट साथी श्री गणेशको दरबार यहीँ पर्छ।
नमस्कार।
म यहाँ छिरेँ, के छ, कस्तो छ? ठिक छ नि?
ठिक छ यार, एकदम ठिक छ।
हो, अरू त त्यस्तो केही छैन नि?
छैन छैन।
ल, भण्डारी रेस्टुरेन्ट होइन हाम्रो, त्यही त।
यस,
फाइनल्ली चाहिँ साथीहरू बाटोमै पर्छ। यो कहाँ पर्छ बरु ठ्याक्कै भनिदिनु पऱ्यो।
यो सभागृह चोक, शिवालय मार्ग,
हजुर हजुर,
भण्डारी गल्ली भन्दा पनि हुन्छ यसलाई।
हुन्छ नि है। विशेष हाम्रो परिकार चाहिँ के भण्डारी भन्ने बित्तिकै पोखरा लिएको छ। केही छ नयाँ साथीहरूको लागि जानकारी?
त्यस्तो केही छैन, त्यो जस्तो थियो पुरानो उस्तै नै चलिरहेको अवस्था छ अहिले चाहिँ।
हो नि, हो
अब समयक्रम अनुसार नै केही फरक हुन पनि सक्ला आगामी दिनहरूमा।
एकदमै। त्यही त, बाटो पर्दा भेट्न हुन आग्रह गरियो हामीले होइन।
धन्यवाद तपाईँलाई, एकदम धन्यवाद।
मेरो ठ्याक्कै कार्यालयकै ठ्याक्क बाटोमा पर्छ हाम्रो गणेशको चाहिँ यो चाहिँ। सो अब एक प्रकारले चाहिँ ठ्याक्क खासमा यहाँ अलि बिरलै छिर्छु, तर आज चाहिँ अलिकति काम थियो, सो म छिरेँ। कामको कारण चाहिँ प्रभु नमस्कार, हाम्रो प्रभुको पनि आगमन यहाँ भइसकेको रहेछ गणेशजीकोमा।
नमस्कार प्रभु, नमस्कार।
सो मैले
उहाँको आगमनको कारण नै म हो।
आहा स्वागत पनि गरेँ मैले प्रभुलाई एकदमै।
हस्, धन्यवाद। ब्लग्समा
आशिकको कार्यक्रम पछाडि चाहिँ बल्ल मैले तपाईँलाई स्वागत गर्न पाएँ,
हस्, धन्यवाद। यो च्यानलमा ब्लग्समा सायद म आज पहिलोचोटि इन्क्लुड हुँदैछु, त्यसको लागि यो मौका पनि दिनुभयो, धन्यवाद।
एकदम आभार,
है, तपाईँको यो ब्लगको यात्रा सफल रहोस्, राम्रो राम्रो कन्टेन्टहरू ल्याएर प्रस्तुत होस् है।
एकदमै thank you. हो नि, हो।
धन्यवाद, thank you.
के कति कामले आउनुभयो गणेशजीलाई?
म चाहिँ यो हाम्रो आध्यात्मिक जागरणको क्रममा यसो आध्यात्मिक छलफलको लागि हामी यसो बस्यौँ, यसो दिनको सुरुवात राम्रो होस् भनेर चियाको चुस्कीसँग हामी अहिले चियाको प्रतीक्षामा छौँ।
आहा आहा, एकदमै हो। आहा आहा, फेरि उहाँ फेरि अलिकति आध्यात्मिकतालाई चाहिँ अलिकति प्राथमिकतामा पार्नुहुन्छ के अरे गणेशजी?
होइन, धन्यवाद तपाईँलाई पनि धेरै पछि भेट्न पाइयो।
हो नि,
यो त्यो च्यानल पनि कहिले कहिले हेरिराखिन्छ।
हो
शुभकामना छ एकदम, गर्दै जानुहोस्।
एकदमै
निरन्तर प्रयासले एक दिन अवश्य सफलतामा पुगिन्छ भन्ने म पनि आश राख्छु।
100% हो नि है।
हुँदै गर्ला।
एकदमै भौतिक मान्छे भेटियो, त्यो चाहिँ खुसीको कुरा भयो होइन।
धेरै पछि भेट्न म पाएँ, त्यही खुसी छ मलाई यहाँ।
प्रभुलाई चाहिँ ठ्याक्क के भयो त नि छलफल त्यस्तो
छलफल त निकै लामो थियो, त्यसलाई अहिले स्क्रिनमा गर्दा अलिक गाह्रै हुन्छ
गणेश हो के अरे, त्यसको खास
है।
अलिकति के भन्छ छोटकरीमा।
यो लङ स्टोरी सर्टमा भन्दाखेरि उथल पुथल जीवन जस्तो भए पनि आफूलाई संयममा राखेर अगाडि कसरी बढ्ने भन्ने कुरामा छलफल भइरहेको थियो, जुन चाहिँ सधैँ यो छलफलको पछाडि चाहिँ पूर्ण विरामको सट्टा यो कमा मात्र लाग्छ, छलफल कन्टिन्युस।
हजुर हो नि। आहा, हजुर, कन्टिन्यू छ होइन। ल, यो गणेशको खास लाइब्रेरी हो, यी राम्रो बनाएको छ गणेशले। विभिन्न स्टोरीको बुकहरू उसले कलेक्टेड गरेर आएको हुन्छ। धेरै किताब पढ्छस् नि तैँले त, होइन त नि?
त्यस पढिराखेको हुन्छु म।
त्यही त, पढ्दाखेरिको के छ हो?
पढ्दाखेरि त्यही हो, एकछिन केही कुरा बुझिन्छ, तर सबभन्दा मैले बुझेको ज्ञान मात्र होइन, व्यवहार ठुलो कुरा रहेछ होइन। ज्ञान त लियो र त्यही ज्ञानलाई नै जबसम्म हामीले व्यवहारमा उतार्न सकिएन भने त्यो ज्ञानको पनि खासै औचित्य होइन कि जस्तो चाहिँ आजभोलि अलिअलि फिल हुन्छ मलाई।
फिल हुन्छ। पहिला चाहिँ यो किताबहरू पढ्दाखेरि चाहिँ धेरै कुरा जानेको आभास हुन्थ्यो होइन, तर चाहिँ अब व्यवहारिक रूपमा चाहिँ अलिकति अहिले चाहिँ होइन।
हजुर हजुर, अहिले चाहिँ त्यस्तो फिल हुन्छ। अनि अहिले अलिकति पढाइमा कमी भइरहेछ, बिजनेस यतातिर सबै कुरातिर हेर्दाखेरि मलाई चाहिँ पढ्दाखेरि कस्तो हुन्छ, पढ्नलाई चाहिँ मैले अरू केही थाहा पाउन्न, माइन्ड फ्रेस भइसकेपछि मात्र अलिकति खुला दिमाग भनौँ न, अलि आनन्द भएको बेलामा पढ्ने गरेको छु।
हो
अहिलेको लागि चाहिँ नि यहाँले नयाँ आएकोमा चाहिँ त्यस्तो खासै केही चाहिँ मैले देखेको छैन। कथाहरू नै धेरै पढिरहेको छु होइन।
हो
एउटा किताब थियो यहाँनिर, अहिले त्यो यो विचार विज्ञान भन्ने चाहिँ छ जुन त्यो चाहिँ नि अलिकति इफेक्टिभ नै छ, सबैले पढ्नु हुन चाहिँ म विचार विज्ञान पढ्नु हुन अनुरोध गरेँ ल, रुचि भएको मान्छे चाहिँ नि विचार विज्ञान चाहिँ एकपटक पढ्नै पर्ने खालको पुस्तक छ।
विचार विज्ञान जो रुचि भएका मान्छेहरू हुनुहुन्छ होइन, पढ्नलाई चाहिँ अलिकति एकदमै। ल हेर्नुहोस्, यहाँ त साथीले चाहिँ तपाईँले यस्तो फोटो त बिरलै देख्नु भएको छ होला, गौतम बुद्धले हेडफोन लगाएको होइन। हेर्नुहोस् है यहाँ तपाईँ एकदम फोटो यता एकदम साथीको चाहिँ healthy mind is the great treasure to mind भनेर राखेको छ उसले। यस्तो छ हेर्नु तपाईँहरूलाई नै होइन, तपाईँहरू अलिकति पारेकै हुनुहुन्छ भने मैले तपाईँलाई अलिकति उसको यो भिजिट पनि गराएँ। तपाईँले यहाँ चित्र देख्नुभयो होला ह्युमन हेडको है, यस्तो छ गणेशजीको। अब यावत यता नि सबै होइन आफूले लिने दर्शनहरूको फोटो चाहिँ उसले अलिकति मजाले चाहिँ गरिरहेको चाहिँ छ। यो चाहिँ अझ धेरै राखेर चाहिँ उसले तपाईँहरूले हेर्न सक्नुहुन्छ। योहरू हामी पछाडि भन्ने कुराहरू साथीले धेरै भनाइहरूलाई चाहिँ यसरी कैद गरेको रहेछ। अझ यो पनि राम्रो छ, हेर्नुहोस् साथी यस्तो यस्तोमा सफलता अरे, सफलता भन्ने हेर्नुहोस् है साथीहरू फोटो। यो साथी किन भण्डारी रेस्टुरेन्ट सफलता भइरहेको छ यत्रो 2 दशक होइन कि बढी झन् 2 दशक 3 दशकको यात्रा भनेपछि अब हामी आफै मूल्याङ्कन गर्न सक्छौँ होइन।
3 दशक 33 इयर्स
उहाँ फेरि बाल्यकालदेखि नै यो यात्रामा चाहिँ सँगै हुनुहुन्छ, सो धेरै कुराहरू उहाँलाई पनि अझ जानकारी छ यो यात्राको होइन। ल तपाईँलाई आज मैले अलिकति नयाँ कुरा चाहिँ दर्शाउने। यो यहाँ चाहिँ गणेशजी नै क्याजन बजाउँदै हुनुहुन्छ, भाइ गिटार बजाउने होइन, गणेशजीको भाइ, उहाँहरू आर्टिस्ट पनि हुनुहुन्छ फेरि, यस्तो राम्रो छ फेरि यहाँ होइन। ल एकदमै रमाइलो भयो प्रभुको चाहिँ आज सँगसँगै होइन भेटघाट पनि धेरै भयो है प्रभु, हाम्रो भेटघाट नभएको नि
धुम्रपान चाहिँ लिनै पर्ने
भयो भयो, 60 डेज क्रस भयो होला।
धेरै भयो, 60 डेज क्रस भयो होइन। अस्ति बैठकमा भेटिएन र?
कहाँ भेट्नु?
ए हामी त अस्ति उस भेटियो, वान डे इभेन्टमा भेटियो, आफ्टर that यो 60 डेज कटिसक्यो।
कटै छैन, वान डे पनि भएको 1 मन्थ त भयो नि,
त्यसो नभन्नु न प्रभु,
1 मन्थ भयो।
30 डेज भन्नुहोस् न, किन
30 डेज भयो
देख्नुभयो, 30 डेज पनि 60 डेज जस्तो लाग्दो रहेछ।
माफ पाऊ त्यो त यामा कामको चटारोले यहाँ प्रभु नि यस प्रभु चाहिँ विशेष गरी माथि WRC चाहिँ प्रशिक्षण गर्नुहुन्छ, प्रशिक्षण होइन प्रशिक्षण गर्नुहुन्छ।
प्रिय मान्छेहरू नभेट हुँदाखेरि त्यस्तो। हजुर।
सो अनि एकदम तपाईँहरूले एकदमै है केही देख्नु पनि भयो होला, धेरै साथीहरू पनि जोडिनु भएको छ।
अध्यापन।
माथि इन्जिनियरिङ क्याम्पसमा उहाँले पढाउने काम चाहिँ गर्नुहुन्छ। हामीसँग हाम्रो उठाइ बसाइ त फेरि हेर्नुहोस् भौतिक मान्छेहरूसँग हुन्छ बन्धु जहिले पनि तपाईँलाई चाहिँ त्यो के अरे गल्ली गल्ली हल्ली हल्ली होइन कि हामी अलिकति आकर्षण के अरे के भन्छ त्यसलाई प्रभु,
त्यस्तो
होइन अलिकति के को यात्रा अथवा के को भेटाइ भनिन्छ नि एउटा ठ्याक्क भन्नुपर्दा।
शब्द त एक्ज्याक्ट शब्द चाहिँ मलाई पनि ठ्याक्कै आएन।
हजुर,
जे होस् भेटघाट राम्रै व्यक्तिहरूसँग हुन्छ भन्ने कुरा गरौँ। अब पारिवारिक व्यवहारिक कुराहरू भनौँ।
जे भने पारिवारिक कुराहरूदेखि लिएर होइन, व्यवहारिक कुराहरूदेखि लिएर होइन, यस्तो कुरामा नै हामी अलिकति सिरियस चाहिँ छौँ है साथीहरू। अनि व्यवहारिक कुरा गर्नेमा उहाँ पनि पर्नुहुन्छ, एउटा ऊ भण्डारी साहु पनि पर्नुहुन्छ। प्रायः व्यवहारिक कुरा चाहिँ यसो भेट्दाखेरि चाहिँ हुन्छ, अरू हालखबर पनि हुन्छ होइन।
त्यो साउ भन्ने शब्द चाहिँ अलिकति त्यो भएन, मित्र भनौँ, मित्र। साउ चाहिँ शब्द मलाई अलिक कस्तो कस्तो लाग्छ कि
साथीलाई अलिकति अप्ठ्यारो लागेको छ, मैले फिर्ता लिएँ यो साहु भन्ने शब्द, मेरो मित्र होइन।
मित्र।
अलिकति हाँसोको टुक्काहरू नि फाल्न पऱ्यो, साह्रै मोनोटोनस पनि भिडियो नहोस् भनेर
त्यो हावा हावा गफदेखि लिएर
त्यही त अशोकको चाहिँ नि केही कुरा मलाई भन्नै मन लागेको छ, भन तैँले भन्नु तपाईँले होइन।
हो। यहाँ भन्नु पर्यो।
सबैभन्दा कस्तो लाग्थ्यो भने जीवन अनुभव रूपमा चल्दै गर्दाखेरि होइन, यात्राहरू हुँदै गर्दाखेरि अब पृथ्वी चोक, त्यो बेलाको यो सभागृह चोक र रत्न चोकसम्म भनौँ र जनप्रिय स्कुल होइन, अनि मैले देखेको अशोक, मैले भोगेको अशोक र आजको अशोक हेर्दाखेरि होइन, यो हो कि चेन्जेस भन्ने कुराहरू चाहिँ नि म आफैले पनि महसुस गर्छु।
हो हो हो
यसको लागि चाहिँ एकदम thank you साथी यार होइन।
Thank you साथीहरूको सपोर्ट।
त्यो सानोको ती दिनहरू मैले तिमीलाई जहिले पनि भेट्छु त्यो सम्झिन्छु क्या मैले, कस्तो थिइस् त होइन, हामी के गर्थ्यौँ र म कस्तो थिएँ यार, ओहो होइन।
हो हो
त्यही भएर जो जहाँ जे भए पनि हामी यही छौँ होइन। फेरि फ्रिक्वेन्टली भेट हुन्छ, सधैँ नभेटे पनि कहिले कहिले भेट हुन्छ र त्यो भेट एकदम आत्मीयता होइन, केही न केही फ्रुटफुल के होइन, केही न केही यसले चाहिँ दिन्छ जस्तो चाहिँ हाम्रो भेट सधैँ हुन्छ।
हो हो
र यो अलिकति बढाउनु पर्ने भएको छ यो भेटको लागि।
हो
तिमीलाई भेट्दा जहिले पनि मैले त्यही अलिकति फरक अशोक सम्झिहाल्छु, मेरो दिमागमा त्यो नोस्टाल्जिक फिलिङ्स आउँछ कि एउटा कस्तो थियो यार अशोक, यो कस्तो थियो भन्ने हुन्छ।
एक्ज्याक्टली। हो
तँलाई थाहा छैन होला, अस्ति हामीसँगै पढेको एकजना दुर्गा चिन्न के गर्छस्, ऊ पनि यहीँ छ, भेट भएको थियो होइन।
दुर्गा
कहिले कहिले कुरा हुन्छ। अनि को छ त नि यहाँ हिँड्दाखेरि भनेको सानैदेखि पढेको त्यो एकदमै मान्छेहरू देखिने भनेको अब नेपालमा रहेको भनेको हामी दुई चारजना नै छौँ होला सायद, बाबापनको पनि, अरू चाहिँ छैनौँ हामी।
हो
ती दुई चारजनामा अशोक पनि पर्छ, भेट भइरहेको छ र यो च्यानल पनि अहिले अहिले सुरु गरिरहेको छ।
हो
यसलाई मैले अझै पनि धेरै राम्रो होस् र केही पर्यो भने चाहिँ नि हामी पनि छौँ है पछाडि पछाडि भन्ने कुरा चाहिँ छ।
आहा, एकदमै
र सबैलाई धन्यवाद, आज अशोक आयो र सुनिदिनु हुने र यो च्यानल हेरिदिनु हुने तपाईँहरू सबैप्रति हामी पनि सुभाष दाई, म र अशोक आभारी छौँ।
एकदमै एकदमै thank you very much. प्रभु के भन्नुभयो? माफ पाऊँ मैले अलिकति।
होइन, हामी अनि त्यो सिरियस, सधैँ सिरियस मात्र होइन, हामी हाँस्छौँ पनि,
हजुर हो नि, अहिले भर्खरै यहाँ प्रमाण छ नि, भिडियोले भन्छ गर्छौँ हो नि,
हामी हावा गफ पनि गर्छौँ होइन, सिरियस ठाउँमा सिरियस पनि हुन्छौँ। यस्तै रहेछ जीवन, यसरी नै रमाइलो गर्ने रहेछ है।
एकदमै हो नि। जीवनलाई चाहिँ हामीले जे शर्तमै जिउने, जीवनकै शर्तमा होइन
भयो
जिउन सिकिरहेछौँ।
जिउने प्रयासमा छ एकदमै। तर आज तपाईँलाई भेटेँ, भिडियोमा अझै हामी संलग्न हुन पाइयो, म नि एकदमै होइन खुसी।
ल,
किन देखाउन पाए हुन्थ्यो, यो भेटघाट कम भएको कारणले हो, सानै हो, एकदमै हो।
बहाना त यही नै हो, अनि बहाना यो भए पनि मुख्य उद्देश्य भनेको हायर पावरले जुराइदिएपछि यस्तो घटनाहरू घटिरहेको छ, आइरहेको छ।
हजुर घटिरहेको छ
बेला बेलामा यो ब्लगमा हामी फेरि पनि देखिन्छौँ होला है।
हो नि, एकदमै हो नि प्रभु।
हवस्, ल हस्, धन्यवाद, thank you, ल गुड लक।
हस्, thank you प्रभु। यस ल साथीहरू म अब निस्केँ है गणेशजीकोबाट। गणेशजी ल एकदमै हामी फेरि भेट हुन्छ प्रभु, फेरि भेट हुन्छ हो नि होइन।
ल प्रभु, दिन सफल रहोस्, यात्रा शुभ रहोस्।
ल हाम्रो चाहिँ अब यो भेटघाटलाई हामीले यहीँ अन्त गर्नुपर्ने हुन्छ।
दसैँ कि भोलि
मैले गणेशजीबाट पनि बिदा मागेँ। गणेशजीको यो भण्डारी रेस्टुरेन्टबाट चाहिँ हामी ट्याक्क अब बिदा लिएर चाहिँ ट्याक्क जान्छौँ कि गणेशजीको खाजा घर। गणेशजीलाई चाहिँ ट्याक्क है, तपाईँहरू बाटो पर्नुभयो भने यो ठ्याक्क नेक्स्टको गल्ली छ, ठ्याक्कै भण्डारी रेस्टुरेन्ट खाजा घर साथीको पुरानो 30औँ वर्ष पुरानो होइन प्रभु।
हो,
हाम्रो त यहाँ उठाइ बसाइ हुन्छ,
पुरानो मात्र होइन, स्वादिलो पनि छ।
स्वादिलो पनि छ, आएर टेस्ट गर्नु होला होइन। अझ एकदमै
होइन, भिडियोले मात्र हुँदैन भने आएर एकपटक ट्राई गर्नु, अनि त्यसपछि हेर्नु होला।
हुँदैन, एकदम माफ पाऊँ हो नि। ल प्रभु बाई, हस् शुभ दिन प्रभु।
ल शुभ दिन।
ल साथीहरू हामी यहाँबाट निस्किन्छौँ है, म नि कार लिएर जान्छु, सो भेटौँला फेरि। साथीहरू ल भर्खरै म पनि अराइभ भएँ। सो यस्तै छ। हेलो, के गर्दै हो?
होमवर्क।
बिहान खाना छोड्न जाँदा त साथीहरू के को अरू साथीहरू त तिम्रो क्लासकोहरू त निस्केको थियो, तिम्रो क्लासको त होइन कि अरू?
उनीहरू इन्भाइरोमेन्ट ग्रुप हो।
ए त्यो भएर हो। के हो यो?
Optional math.
ए अप्सनल म्याथै हो हामी अहिले, अरू पढाइ नै हुँदैन।
हुन्छ, अप्सनल म्याथको धेरै होमवर्क हुन्छ।
कमल सरले हेर्नुहुन्छ है। ल फाइनल के छ आज स्कुलको अपडेट?
नै, आज त्यही डे बोर्डिङ भएन।
भएन आज त खास बिदा थियो नि त, सार्वजनिक बिदा।
उस बिदा थियो अनि
के को बिदा रहेछ?
के अरे सहप्रा के भन्नु थियो सरले, उस दमननाथ ढुङ्गानाको निधन भयो भन्नुभएको थियो।
ए राष्ट्रिय बिदा दियो रहेछ है।
अनि 9:30मा न्युज आएको अरे बिदा भनेर।
ए अँ
अनि हाम्रो त स्कुल सुरु भइसकेको थियो नि त, अनि हाफ डेमा बिदा दिने भन्थ्यो के अरे, कुरा यसो चलेको थियो।
अँ
अनि तर भाइ बहिनीहरूको कोही कोही मम बाबाहरू छिटो उता भाइ बहिनीहरूलाई स्कुल पुऱ्याउनु भएर कोही जबतिर जानुहुन्छ नि त, बिजनेसतिर जानुहुन्छ, त्यही भएर अनि हामीले 4 बजे बिदा गरेको 1 बजेको सट्टा।
ए हो नि। ए अँ, घरको फेरि है अर्को हेर्नु पऱ्यो नि त होइन, फेरि त्यो के अरे बिचमा जाँदाखेरि त सबैको स्केड्युल बिग्रिन्छ नि त होइन। ल फाइनल त्यो थियो आजको, तिमी डे बोर्डिङ नपढी आयो।
यस।
ल बाई। साँच्चैको आज अलिकति ढिलो इन्फर्म भयो, सो that अब धेरै कुराहरू चाहिँ अब त्यस्तै हो, के अरे टाइममा हामी नै अफिस पुगिसकेका थियौँ, अफिस पुगेर अनि बल्ल बिदा भयो भन्ने कुरा चाहिँ थाहा पाइयो। हेलो वाइफी,
ए आज छुट्टी थियो बिचरा, सब समाचार सुन्ने मान्छे म अगाडि पुरानो भयो।
कार्यालय पुगेको वाइफी बल्ल बिदा छ भनेर हामीलाई पनि छोरो होइन बल्ल जानकारी भएको।
जानकारी भएको होइन कि त्यो बिचमा पनि बल्ल बिदा दिएको
अँ ढिलै आएर रहेछ क्या म्यासेज चाहिँ, कसलाई पनि थाहा नरहेछ, अनुष्काहरूको स्कुललाई मात्र होइन कि हाम्रो अफिसलाई पनि थाहा थिएन, एकदम ढिलो प्रकाशन भएको रहेछ क्या न्युज चाहिँ।
हो त नि। समाचारमा त्यही आएको थियो।
सबै कार्यालय, हामी पनि कार्यालय पुगेपछि छोरोहरू नि स्कुल पुगेपछि जानकारी भयो, त्यही भएर।
हो त नि,
ल अरू के छ?
अरू केही छैन।
हो
चिसो बढिरहेको छ, लाइभ माग्न छोडेको छैन, लाइभमा भोट माग्न छोडेको छैन। आज ढेँडो पकाएर खाने हो, त्यही भएर तपाईँ कति छिटो आउनु होला र पकाएर खानु भने तातो गरेर जति बेला नि ढिलो 7:30 भइसकेछ।
जारी छ नि त है, आज जाडो छ होइन। त्यस्तै हो साथीहरू, यताउति कामले ढिलै हुन्छ, इच्छा त हुन्छ घर आएर बस्ने, तर पनि त्यही हो होइन, आफ्नो जिम्मेवारीहरू पुरा गर्दाखेरि त्यही हुन्छ, समय थाहा छ वाइफीलाई नै। सो ल अरू केही छ?
के भन्ने अब, चिसो बढेछ, तातो न्यानो भएर बस्नु होला, रुगा लाग्न सक्छ होइन चिसोमा।
हो,
टेक केयर गर्नु टेक केयर गर्नु होला।
अलिकति ख्याल गर्नु होला स्वास्थ्यको विशेष गरी है, प्रमुख कुरा चाहिँ त्यो भयो होइन। ल साथीहरू, आजको भिडियो के कस्तो भयो पक्का पनि मैले यहाँ समावेश गरेको छु। सो वरपर ख्याल गर्नुहोला, विशेष गरी ताला चुकुल चापी आफ्नो घरको र वृद्धहरूको लागि औषधि मूलो पानी एकदमै ख्याल गरिदिनु हुन म हृदयबाट अनुरोध गर्दै पुनः फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट पोखरेली लोकल केटो बिदा हुन चाहन्छ। जय नेपाल।
नमस्ते, बाई।